सबैमा जय श्रीकृष्ण। एउटा अप्ठ्यारो कमेन्ट आएको छ। गणेश बहादुर भन्ने व्यक्तिले लेख्नुभयो, गुरुजी मलाई इसाई साथीहरूले तपाईका भगवान राम कृष्ण त जन्मेका हुन्, हाम्रो येशू ख्रिस्ट भने प्रकट हुनुभएको हो, त्यसैले तपाईका राम कृष्ण जन्म भएका ईश्वर हुँदैनन्, हाम्रा प्रकट भएका यी येशू ख्रिस्ट नै ईश्वर हुन्, तिमीहरू गलत छौ भनेर भन्छन्, यसलाई प्रस्ट्याइदिनु पर्यो भनेर कमेन्ट गर्नुभयो। कमेन्ट भयङ्कर छ, अलि विरोधाभास हुन सक्छ, तर वास्तविक कुरो के हो भने उहाँहरूको एउटा प्रक्रिया छ इसाई साथीहरूको, आफ्नो कुरा केही भन्न सक्नुहुन्न, अर्काको कमी कमजोरी खोजेर त्यसैलाई प्रचार गरेर आफूलाई बढाउने उहाँको त्यति हो, त्योभन्दा अरू केही छैन। बाइबल हामी पनि पढ्छौँ, पढेका छौँ, तर यो यस्तो बाइबल हो, तपाईँहरू अहिले नेपालमा चाहिँ नयाँ करार भनेर अलिक विरोधाभास कुराहरू, हिन्दूप्रति नराम्रा कुराहरू समेटेर बनाएको छ। यो पुरानो करार, यो वास्तविक बाइबल हो, सबैभन्दा पुरानो बाइबल हामीसँग छ होइन। यो बाइबल पनि कुन ओरिजिनल कुन अलिक परिमार्जित हो भन्ने कुरा बुझेर पढ्नुहोला। अब जहाँसम्म छ राम र कृष्ण जन्मेको कुरा, अब तपाईँहरूले त्यो कहाँबाट ल्याउनु भयो कसरी भन्नुभयो थाहा भएन, तर राम र कृष्ण जन्मेको कुरा कहीँ पनि कुनै शास्त्रमा आउँदैन। उहाँ पहिले आफ्नो स्वरूपमा प्रकट हुनुभयो। राम जन्मिँदा पनि कौशल्या र दशरथले प्रार्थना गरेका छन्, त्यसपछि बालक रूपमा आइदिनु पर्यो भनेपछि बालक रूपमा आउनु भएको छ। कृष्ण आउँदा पनि पहिले प्रकट हुनुभएको छ स्वरूपमा, म वात्सल्य भावको प्रेम चाहन्छु, त्यस्तो भक्ति चाहन्छु भनेर यशोदाले वसुदेवले भनिसकेपछि बाल स्वरूपमा आउनुभएको छ। राम र कृष्ण जन्म भएको कुरा कहीँ पनि आउँदैन, उहाँ प्रकट हुनुभएको छ। अब येशू ख्रिस्टको कुराहरू उहाँ त जन्मिनु भएको छ होइन, सिधै उहाँकी माता भने कुमारी हुनुहुन्थ्यो। उहाँहरूको तर्क के हो भने कुमारी हुनुहुन्थ्यो, उहाँको बाउ त थिएन। तपाईँहरूलाई थाहा छ यो सृष्टि मैथुनी सृष्टि हो। यहाँ बोट बिरुवा पनि भाले र पोथी फुलबाट संसर्ग भएर मात्रै फल लाग्छ। एउटा भाले फुल हुन्छ, एउटा पोथी फुल हुन्छ। भाले फुलको पराग वायुद्वारा, पुतलीद्वारा, भमरा मौरीद्वारा त्यो सेचन हुन्छ पोथी फुलमा, भाले फुलको पराग, तब मात्रै फल लाग्छ, नत्र लाग्दैन, कानो हुन्छ। यो सृष्टि मैथुनी हो। यहाँ जन्मिने सबै जन्मिन्छन्। कुन के ग्यारेन्टी छ कि उहाँ बिना बाउको जन्मिनुभयो, बिना मातापिताको कहीँ जन्मिन्छ संसारमा? होइन। जन्मिने कुरा त उहाँहरूले नै गर्नुहुन्छ। त्यसैले अवैध सन्तान हो, कसको हो थाहा भएन, बाउ थाहा नभएको मात्रै हो, बाउ नभएको होइन। अब अर्को कुरा भनिदिउँ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर भन्छ। ईश्वर भनेको गर्न सक्ने नसक्ने सबै कुरामा समर्थ हुन्छ। ईश्वर सर्व आकर्षक हो, सबैजना ईश्वरप्रति आकर्षित हुन्छन्। उहाँ सर्वशक्तिमान हो। अब सर्वशक्तिमान ईश्वर सामान्य मान्छेबाट मृत्युदण्ड पाउँछ, पराजित हुन्छ कसैबाट? येशू ख्रिस्ट त पराजित हुनुभएको छ, सैन्यहरूले पक्रिया छन्, बेसरी कुटिया छन्, हानिया छन् होइन, अनि सुलीमा चढाएर मारेका छन्। अनि ईश्वर त्यस्तो हुन्छ जो सामान्य मान्छे ठुला ठुला संसारका कत्रा कत्रा शक्तिमानहरूसँग पराजित नभएका कृष्णको कुरा जान्नुहुन्छ, जन्मेको 6 दिनमा भयङ्कर पुतनालाई मार्न सक्ने क्षमता जन्मेको 6 दिनको बालकमा थियो। तर येशू त सामान्य सैनिकहरूबाट पराजित हुनुभयो, मृत्युदण्ड प्राप्त गर्नुभयो। अब ईश्वर हो कि परमेश्वर हो कि के हो, हो कि होइन, यो तपाईँहरू आफै अर्थ लाउनु होला। अब यो म धेरै कुरा गर्दिनँ। बाइबल हामी पनि पढ्छौँ, या हामीले पनि पढेका छौँ, यसभित्र के के छ भन्ने कुरा हामीलाई थाहा छ। वास्तवमा येशू ख्रिस्ट भनेको क्रान्तिकारी हो। उहाँ एक वाम क्रान्तिकारी हो, विश्वको पहिलो वाम क्रान्तिकारी। यसरी हेर्ने हो भने नेपालका वाम क्रान्तिकारी प्रचण्डहरू सफल भए, तर येशू ख्रिस्ट सफल पनि हुन सक्नु भएन, उहाँ मृत्युदण्ड प्राप्त गर्नुभयो। नेपालका प्रचण्डले भने राज संस्था फालेर गणतन्त्र ल्याउने कुरामा ठुलो योगदान गर्नुभयो, युद्ध जित्नुभयो। यो लेनिन भयो, Stalin, Che Guevara, Mao Tsetung, Karl Marx, यिनीहरू कोही सफल भए कोही असफल भए, तर सफल हुनेहरू जतिको पनि उहाँमा त्यति क्षमता थिएन। तर एउटा कुरा चाहिँ गम्भीर के हो भने भारतवर्षमा 18 वर्ष आएर उहाँले भगवत गीताहरू, श्रीमद् भागवत महापुराण आदि शास्त्रहरू पढेर गएको थुप्रै प्रमाणहरू छ। पादरीहरूले नै लेखेका छन्। पादरी हेरास भन्ने व्यक्तिले आफ्नो पुस्तकमा लेख्नु भएको छ, कृष्ण शब्द नै कृष्ण शब्द हो, गीता शब्द नै गीता शब्द हो भनेर पादरीहरूले नै लेखेका छन्। यो हामीले भन्ने कुरा केही पनि छैन, योभन्दा धेरै बोल्दिनँ। भिडियो सामग्रीले बल पुग्यो होला। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।